ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्तमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रा येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमया प्रदीपा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्रीराधाकृष्णाभ्यां नमः। बोलिए लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को।
भन्नुहोस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे कृष्ण भगवानको, पलाञ्चोक भगवती माताको, सीताराम भगवानको, गजरकोटेश्वर महादेव भगवानको, महाभारत भगवानको जय हो। अब एकैछिन पाठ सुनौँ, त्यसपछि कथामा प्रवेश गरौँला। हरि ओम। ओम नमो भगवते वासुदेवाय। द्रुपद उवाच। अश्रुतैवं वचनं ते महर्षे मया पूर्वं यतितं संविधातुं न वै शक्यं भीतस्यापयानं तदेव वेदमुपपन्नं विधानम्। दिष्टस्य ग्रन्थिरनिवर्तनीया सुकर्मणा विहितं नेह किञ्चित् कृतं निहितं हि कृतं निमित्तं हि विरहिकहेतो तदेव नेतामुपनं विधानम्। अथैव कृष्णोक्तवती पुरस्तान्नैकं पतिं मे भगवान् ददातु। स चैपयं परमित्यब्रवीत्तां देवो हि वेत्ता परमं यदत्र। यदि चैवं विहिता शङ्करेण धर्मो धर्मो वा नात्र पमपापराधा गृह्णन्ति मे विधिवत् पाणिमस्य यथोपजोषं विहितैः सहि कृष्णा। वैशम्पायनवाच ततो ब्रवीद भगवान् धर्मराज मदैव पुण्याहमुतमः पाण्डवेय। अद्य पौष्यं योगमुपैति चन्द्रमा पाणिं कृष्णायास्तं गृह्णात्य पूर्वम्। ततो राजा याज्ञसेना सपुत्रो जन्मार्थयुक्तं बहुततदग्रं समानयामास सुतां च कृष्णमाप्लभ्य रत्नैर्बहुभिर्विभूष्यः। ततः तु सर्वे सुहृदो नृपस्य समाजग्मुसहितमन्त्रिणा सह द्रष्टुं विवाहं परमप्रतीता द्विजास पौरास यथा प्रधाना। ततोऽस्य वेश्माग्र्यनजनोपशोभितं विस्तीर्णपद्मोत्पलभूषिताजिरं बलौघरत्नैकविचित्य माभगौ नभो यथा निर्मलतारकान्वितं। ततस्तु ते कौरव भारतपुत्रा विभूषिता कुण्डलिनो युवाना महार्यवस्त्राम्बरचन्दनोक्षिता कृताभिषेका कृतमङ्गलक्रिया। पुरोहितो नाग्निसमानवर्चसा सहैव धौम्येन यथा विधि प्रभो। क्रमेण सर्वे विवसुस्ततः सदो महर्षभा गोष्ठमिवाभिनन्दितः। ततः समाधाय सवेदपारगो जुहाव मन्त्रैर्ज्वलितं हुतासनं युधिष्ठिरं चापि पनीयमन्त्रभिर्नियोजयामास सहैव कृष्णया। प्रदक्षिणं तौ प्रगृहीतपाणि समानयामास सवेदपारगा। ततोऽभ्यनुज्ञायतमाजिसोविनं पुरोहितो राजगृहाद् विनिर्ययो। क्रमेण चानेन नराधिपात्मजा वरस्त्रियस्ते जगृहुस्तदाकरम्। अहन्यनेत्तमारूपधारिणो महारथा कौरववंशवर्धना। इदं च तत्राद्भुतरूपमुत्तमं जगाद देवर्षिरतीतमानुषं। महानुभावा किल सा सुमध्यमा बभूव कन्यैव गते गते हनि। कृते विवाहे द्रुपदो धनं ददौ महारथेभ्यो बहुरूपमुत्तमं। शतं रथानां वरहेम मालिनां चतुर्युजां हेमखलीनमालिनां शतं गजानामपि पद्मिनां तथा शतं गिरीणामिमि हेमशृङ्गिणां तथैव दासी शतमग्रयौवनं महार्यवेशाभरणाम्बरस्रजं पृथक् पृथक् दिव्यदृशां पुनर्ददौ तदा धनं सौमिकिरग्निसाक्षिकं। तथैव वस्त्राणि विभूषणानि प्रभावयुक्तानि महानुभावः। कृते विवाहे च ततस्तु पाण्डवैः प्रभूतरत्नामुपलभ्यतां श्रियं। विजहुरीन्द्रां प्रतिमा महाबलापुरे तु पाञ्चालनृपस्य तस्य च। सर्वे तु नृप च पाण्डवे तस्या शुभैशीलसमाधिवृत्तैः स चापि साम्याज्ञसेनी तदानीं विवर्धयामास मुदं सुसव्रतैः। हरि ओं तत्सद्। वैशम्पायनोवाच पाण्डवैः सह संयोगं गतस्य द्रुपदस्य न बभूव भयं किञ्चित् देवेभ्योऽपि कथञ्चनः। कुन्तीमासाद्यता नार्यो द्रुपदस्य महात्मना नाम सङ्कीर्तयन्तोऽस्य जग्मुपादसमुर्धवि। कृष्णा च क्षमसंवीता कृतकौतुकमङ्गला कृताभिवादा शुश्रायास्तथौ च पार्यकृताञ्जलि। रूपलक्षणसम्पन्ना शिलासारसमन्विता यथेन्द्राणि हरिहये स्वया चैव विभावसौ। रोहिणी च यथा सोमो दमयन्ती यथा नले यथा वैश्रवणे भद्रा वसिष्ठे चाप्यरुन्धति यथा नारायणो लक्ष्मी तथा त्वं भव भरततो। जीवसुर्भिरभू सुभद्रे बहुसङ्ख्या समन्विता सुभगा भोगसम्पन्ना यज्ञ।
पत्नी पतिव्रता अतिथि नागतान् साधुन् वृद्धान् बालान् तथा गुरुन् पूजयन्त यथान्यादन् सत्सद्गच्छन्तु ते समा। कुरुजाङ्गालमुख्येषु राष्ट्रेषु नगरेषु च अनुतोमविसस्य नृपतिं धर्मवत्सला पतिर्भिर्निजिता मुर्वी विक्रमेण महाबले। कुरु ब्राह्मण सर्वामसमेधि महाक्रतौ पृथिव्यां यानि रत्नानि गुणवन्ति गुणान्विते ताप्युन्नहितं कल्याणि सुखिनी शरदां सतं यथा च तभिनन्दामि बद्वद्य शमसंवृता तथा भूयोऽभिनन्दिष्ये जातपुत्रान् गुणान्वितां। वैशम्पायनोवाच ततस्तु कृतदारेभ्यः पाण्डुभ्यः प्राणिनोद्धरि विदुर्य मणिचित्राणि हेमान्याभरणानि च वासांसि च महार्हाणि नानादेश्यानि माधव कम्बलाजिरनत्तानि पर्सवन्ति शुभानि च शयनाशयनानानि विधिवानि महान्ति च वैदिर्यवज्रचित्राणि शतशोभाजनानि च रूपयौवनदाक्षिण्ये रूपते सतसुलङ्कृता प्रेष्या सम्प्रददौ कृष्णो नानादेशसुलङ्कृता गजान् विनितान् भद्रांश सदस्वांश सुलङ्कृतान् रथांश दन्तान् सुवर्णैः शुभ्रैः पटैरलङ्कृतान् कोटिशाश्च सुवर्णं सन्तेषामाकृतं तथा विधिकृतमयेमाद्यात्मा प्राहिणोन्मनुसूदनः मधुसूदनः। ततः सर्वप्रतिजग्राह धर्मराज युधिष्ठिरः मुदा परमया युक्तो गोविन्द प्रियकाम्या गोविन्द प्रियकाम्यया। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल को। नारायण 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 नारायण।
कृष्ण भगवानको, महाभारत भगवानको, पलाञ्चोक भगवती माताको। अब हामीहरूले कथा आरम्भ गर्न लागिराखेका छौँ। महाभारतको आदि पर्व अन्तर्गतको अहिले आजको चाहिँ प्रसङ्ग छ, यो विदुरागमन राज्यलम्ब पर्व भनेको छ। आदि पर्वभित्र पनि के के पर्व गए हजुरहरूलाई याद छ त? कति पर्व गए? आदि पर्वभित्र पनि धेरै पर्व गइसक्यो। योभन्दा अगाडि वैवाहिक पर्व थियो, द्रौपदीको र पाँच पाण्डवको विवाहको प्रसङ्ग, वैवाहिक पर्व। अब यो प्रसङ्गमा अब यहाँ प्रसङ्ग आउँछ। अगाडि व्यासजीसँग भेट भए प्रसङ्ग आयो होला होइन? योभन्दा अगाडि व्यासजीसँग भेट भयो, पाँच पाण्डव द्रुपद यहाँ। अब त्यसपछि द्रुपदले बताएको कथा आउँछ आज चाहिँ। आज द्रुपदले बताउनु भयो, द्रुपद राजाले व्यासजीलाई, अश्रुत्वैवं वचनं ते महर्षे मया पूर्वं यतितं संविधातुं न वै शक्यं भीतस्यापयानं तदेव वेदम् उपपन्नं विधानम्। के भन्नुभयो द्रुपद राजाले व्यासजीलाई भने, हे ब्रह्मर्षि, हजुरको वचन सुने, द्रुपदलाई सुनाउनु भएछ व्यासजीले, हजुरको वचन सुन्नुभन्दा पहिला नै मैले यस्तो विचार गरेका थिएँ भन्नुभयो। हजुरले जे जे कुरा मलाई यहाँ बताउनु भयो, अगाडि के के बताउनु भयो योभन्दा अगाडि, त्योभन्दा अगाडि नै मैले यस्तो विचार गरेको थिएँ कि कृष्णा भने कि द्रौपदी, कृष्णको विवाह एउटा योग्य पतिसँग मैले विवाह गरिदिने विचार गरेको थिएँ भनिदिनु भयो द्रुपद राजाले व्यासजीलाई। हजुरले भन्नुभन्दा पहिला नै मैले सोचेको थिएँ द्रौपदीले चाहिँ योग्य पति फेला पारुन्। त जसको पनि त पितालाई यही चिन्ता हुन्छ, आफ्नो छोरीको योग्य वर मिलोस्, योग्य पति मिलोस्, असल पति मिलोस्, जसको पनि चाहना हुन्छ। द्रुपद राजाले भन्नुभयो, विधाताले पनि हे व्यासजी, हाम्रो भाग्यले पनि के गर्नुभयो, जो भाग्यमा छ त्यो लेखेको कुरो त्यो भोग्नै पर्छ भनेको छ। हाम्रो शास्त्रहरूले के भन्छ भने चाहिँ मान्छेको विवाह कोसँग हुन्छ भन्ने कुरो पनि पहिला नै लेखेर आएको हुन्छ अरे। अब पछि बिहा गरिसकेपछि मलाई पत्नी मन परेन भनेर फेर्न पाइयो? पाइन्छ? बिहा गरिसकेपछि भाग्यमा नै तँलाई यो श्रीमती भनेर खटाइदिइसकेको हुन्छ, तपाईँलाई यो श्रीमान भनेर खटाइदिइसकेको हुन्छ। अब त्यो जे लेखाएको छ त्यो भोग्नै पर्छ। प्रारब्ध विधाताले भन्नु हो, भाग्य, विधाता भनेको भाग्य, यो पति विधाताले जो रचाएको थियो त्यो फेला पर्यो, त्यो विधाताले लेखेको कुरो टार्न सकिँदैन, असम्भव छ। नैवं शक्यं विहितस्य अपयानम, सकिँदैन त्यो टार्नको लागि विधाताले लेखेको कुरो। त्यही भएर पूर्व निश्चित विधानको, विधि विधानको पालना चाहिँ अवश्यमेव जसले पनि गर्नुपर्दछ भन्नु। दिष्टस्य ग्रन्थिरनिवर्तनीयः स्वकर्मणां विहितं नेह किञ्चित् कृतं निमित्तं हि वैरकहेतु तदेव मुपपन्नं विधानम्। भाग्यमा जो लेखिएको छ त्यो कसैले पनि बदल्न सक्दैन। भाग्य भनेको प्रारब्ध भनेको छ नि, प्रारब्ध भनेको चाहिँ हामीले बार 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 भन्छौँ। यो जुनीमा हामीले सुख पाउने, दुःख पाउने, यो जुनीमा जे जे यावत कर्म भइराखेको छ, सुख पाउने, दुःख पाउने, पीर, चिन्ता, रोग, हैन, घर गृहस्थी कस्तो भइराखेको हुन्छ, छोराबाट दुःख पाउने, छोरीबाट दुःख पाउने, बुहारीबाट दुःख पाउने, जे जे छ त्यो सबै प्रारब्ध। भाग्यवश हामीलाई सोचिरहेको हुन्छौँ हाम्रा छोराछोरी नाति नातिना हामी जस्ता भइदिउन्, हैन, हामीले यस्तो सोच्छौँ, तर उनीहरूको प्रारब्ध हामीलाई थाहा छैन। छ त छोराको प्रारब्ध के छ त थाहा छैन। त्यो छोराको प्रारब्ध अनुसार छोरो भइदिन्छ, हाम्रो सोच अनुसार छोरो भइदिँदैन। त्यही भएर हामीलाई दुःख भएको छ। त्यही भएर प्रारब्ध सोच्नुपर्छ कि भाग्य भनेको चाहिँ हातबाट खुस्किएको बाण जस्तो हो रे। एउटा हामीले बार बार यो उदाहरण बताउँछौँ। वेदमा पनि यो मन्त्र छ, व्याघ्रबुद्धा विनिर्मुक्तो बाण पश्चात गोमत हो भन्ने एउटा श्लोक छ। एउटा व्याधाले वनमा शिकार खेल्न जाँदाखेरि, जङ्गलमा शिकार खेल्न जान्छ व्याधा सिकारी, जाँदाखेरि त्यहाँ गाई घाँस चरिराखेको हुन्छ।
गाई घाँस चरिराखेको हुन्छ, उसको आँखाले चाहिँ त्यो गाईलाई बाघ देख्यो, आँखाले चाहिँ बाघ देख्यो, छन चाहिँ गाई थियो। बाघ देखेर अब यो बाघलाई मार्नु पर्यो भनेर हातबाट बाण छुटायो, अनि हातबाट बाण खुस्किने बित्तिकै उसले गाई चिन्यो फेरि। अब सर्वनाश भयो कि भएन त? अब गाई चिनेको भए त पहिल्यै हान्ने थिएन नि उसले, बाघ देखेर हानेको, तर उसले हातबाट बाण छुटाउने बित्तिकै गाई चिन्यो। अब त्यो चिनेर के गर्नु, त्यो फर्केर आउँदैन। अब त्यो खुस्केको बाणले त्यो गाईलाई लाग्छ नै, त्यो गाई मर्छ नै भने। त्यही भएर प्रारब्ध भनेको चाहिँ हातबाट खुस्किसक्यो। अब हामीले चाहेको जस्तो हुँदैन। हेर्नुहोस्, हाम्रो प्रारब्धमा कस्तो हुनु छ, के हुनु छ, अहिलेसम्म जसरी बाँच्यो बाँच्यो, अब योभन्दा पछाडि के हुन्छ थाहा छैन। जस्तो अवस्थामा परिस्थितिमा भगवान्ले राख्नुहुन्छ त्यही परिस्थितिमा हामी के हुने, खुसी हुन सिक्ने, अरूको देखेर दुखी नहुने। हामीलाई लाग्छ नि अरूको, ओहो फलानु कति सुखी छ, फलानु कति आनन्दित भएर बसेको छ, अब उसको प्रारब्ध त्यही थियो, ऊ त्यस्तो भइदियो, अब हामीले उसको जस्तो सोचेर हुन्छ त? हुँदैन। त्यही भएर भगवान्ले परमात्माले हामीलाई जस्तो परिस्थितिमा राख्नुहुन्छ त्यो परिस्थितिमा के हुन सिक्ने, खुसी हुन सिक्ने, रमाउन सिक्ने, हाँस्न सिक्ने बास यति हो, होइन? अब कहिले के होला हामीलाई लाग्छ नि, कस्तो फलानु यस्तो भइसक्यो, उस्तो भइसक्यो, ऊ उस्तो भयो, के गर्छ, हामी यस्तै छौँ, होइन? कसैको हेर्ने होइन हामीले, जो जस्तो सुकै होस् हामी हामी नै हो, अरू अरू नै हो। अरू जस्तो हामी हुन पनि सक्दैनौँ, हामी जस्तो अरू हुन पनि सक्दैन। त्यही भएर यही विचार गर्ने हर समय प्रारब्ध भाग्यलाई यहाँ भनेको छ, प्रारब्धलाई बदल्न सकिँदैन, प्रयत्न गर्न पनि सकिन्न भनेको छ यहाँ त। जतिसुकै प्रयत्न गरे पनि। वर एकपटक के गरिन् भन्दा त्यहाँ द्रौपदीले भोलेनाथ भगवान शङ्करसँग सर्वगुण सम्पन्न रूपवती अत्यन्त आचारशील भए तापनि द्रौपदीले पतिलाई प्राप्त गरिनन्। विवाह भएन पहिला द्रौपदीको, नभएपछि द्रौपदीले भोलेनाथ भगवान शङ्करसँग मलाई पति मिलोस् भनेर कठोर तप गरिन्, व्रत गरिन्। व्रत गरिन् भनेपछि व्रत भनिन्छ नि होइन, भोलि त हाम्रो व्रत हो नि। त व्रत भनेको के हो भने हाम्रो मनलाई चञ्चल, मन धेरै के हुन्छ, चञ्चल हुन्छ। मनलाई स्थिर गराउन धेरै गाह्रो छ कि छैन? आज यहाँ थिरसँग बसेको त हुन्छ, भोलि अर्कै भइदिन्छ, मान्छे हुन्छ कि हुन्न? आज थिरसँग बसेको मान्छे भोलि अर्कै, किनभने मनको कारणले गर्दा, उसको दोष छैन। मनले के भन्छ त्यतैतिर। त्यही भएर हामी मनको अधीनमा हुने होइन, मनलाई अधीनमा राखेर हिँड्ने हो। एउटा कथा सुनेको छ हजुरले, मनको अधीनमा भएको व्यक्ति र मनलाई अधीनमा राखेको व्यक्तिको कथा थाहा छ? यो कथा सुनौ है त, आज यो सुन्नै पर्ने कथा छ। मनलाई आफ्नो अधीनमा राखेको व्यक्ति र, यो कथा ध्यान दिएर सुन्नु होला है, मनलाई आफ्नो अधीनमा राखेको व्यक्ति र मनको अधीनमा भएको व्यक्ति बाहिरबाट हेर्दाखेरि दुइटै मान्छे त हो नि, त्यही खाएको छ, हामी जस्तै हिँडेको छ, बोलेको छ, को हो र तिनीहरू भन्छ मान्छे। भन्छ कि भन्दैन? मान्छे त हो, खाने नि त्यही हो, लाउने नि त्यही हो, हिँड्ने नि त्यही हो, तर मनको अधीनमा भएको व्यक्ति र मनलाई अधीनमा राखेको व्यक्ति फरक हुन्छ। एउटा उदाहरण, घोडालाई आफ्नो बसमा राखेको व्यक्ति घोडामा बसेको छ, ल सुन्नु है, घोडालाई आफ्नो अधीनमा राखेको व्यक्ति पनि घोडामाथि बसेको छ र घोडाको अधीनमा भएको व्यक्ति पनि घोडामाथि बसेको छ। यो दुईटा कुरा सुनौ है।
त्यहाँ बाहिर बोलिरहनु भएको
ए बोल्नुहुन्न है, बाहिर बाहिर बोल्नुहुन्न है, यहाँ भित्र पनि डिस्टर्ब हो। सुन्नुहोस् है, घोडालाई आफ्नो अधीनमा राखेको व्यक्ति पनि घोडामाथि बसेको छ र घोडाको अधीनमा भएको व्यक्ति पनि घोडामाथि बसेको छ। लोकले हेर्दा त दुइटै घोडामाथि बसेका छन्, आहा भन्ने छ कि छैन? लोकले हेर्दाखेरि के भन्छन्? बुढा नारायण, ए परमेश्वर के गर्नु, हात पनि पर्ने छ नारायण। मैले दुईटा कुरा भने, घोडालाई आफ्नो अधीनमा राखेको व्यक्ति र घोडाको अधीनमा भएको व्यक्ति दुइटै घोडामाथि सँगै बसेका छन्। लोकले हेर्दाखेरि आहा दुइटै घोडामाथि कति मजाले बसे भन्ठानेका छन्, लोकले बाहिरले हेर्नेले। अब दुइटैले एकैसाथ घोडा कुदाए, सुन्नुहोस् है, दुइटैले एकसाथ घोडा कुदाउँदाखेरि त्यो घोडाको अधीनमा भएको व्यक्तिलाई ढुक्क हुन्छ कि घोडालाई आफ्नो अधीनमा राखेको व्यक्तिलाई ढुक्क हुन्छ त? घोडा चढ्नेलाई नै थाहा छ त्यो, दुईटा मध्ये एउटालाई थाहा छैन, दुइटैलाई थाहा छ त।
घोडालाई आफ्नो अधीनमा राखेको व्यक्तिलाई ढुक्क छ कि घोडाको अधीनमा भएको व्यक्तिलाई ढुक्क हुन्छ? घोडाको अधीनमा भएको व्यक्तिलाई त त्यो घोडाले कहाँ लगेर पछारेर खसाल्छ थाहा हुन्न। थाहा छ घोडाले के गर्छ, उसलाई विश्वास हुँदैन कि म गन्तव्य ठानमा पुग्छु कि पुग्दिनँ। ढुक्क भयो त्यो व्यक्तिलाई। अब घोडाको अधीनमा, घोडालाई आफ्नो अधीनमा राखेको छ भने त आफूले जहाँ जानु छ त्यहाँ घोडालाई ठिक ठाउँमा राखेर अनि आफ्नो गन्तव्य स्थानमा त्यो व्यक्ति पुग्दछ भने जस्तो। अब के हुन्छ, मनको अधीनमा भएको व्यक्ति, अब मैले घोडालाई उदाहरण दिएँ, ल ल गफ गफ नगरौँ है मम्मी, गफ गर्नुहुन्न है एकछिन कथामा, किनभने एकै आधा घन्टा कथा हुन्छ, मन अन्त हिँड्यो भने बर्बाद हुन्छ। हेर्नुहोस् है, घोडाको अधीनमा भनेको मनको अधीनमा भएको व्यक्ति र मनलाई नियन्त्रणमा राख्न नसकेको व्यक्ति भनेको दुईटा त्यस्तै हो। मनको अधीनमा भएको व्यक्ति मनलाई काबुमा राखे पनि आफ्नो जस्तोसुकै जहाँसुकै जुनसुकै परिस्थितिमा हिँडे पनि ऊ बिग्रँदैन। मनलाई ठिक ठाउँमा राखेको व्यक्ति जस्तोसुकै परिस्थितिमा हिँडे पनि त्यो व्यक्ति बिग्रिँदैन। बिग्रिएकै समाजमा ऊ बसेको छ भने पनि ऊ सप्रेकै हुन्छ। यति ख्याल राख्नु होला। मनलाई ठिक ठाउँमा राखेको व्यक्ति खराबै खराबको सङ्गतमा ऊ बिचमा छ भने पनि ऊ सही नै हुन्छ, उसले मन बिगार्दैन। अब किन ओहो म खराब सङ्गतमा छु भन्ने कुरो चाहिँ सम्झिराखेको हुन्छ र ऊ बिग्रँदैन। अब मनलाई नियन्त्रण राख्न नसकेको व्यक्ति खराबका सङ्गतमा गयो भने के हुन्छ, उसले भनेको कुरो पनि हो जस्तो लाग्छ, उसले भने पनि हो जस्तो लाग्छ, उसले भने पनि हो जस्तो लाग्छ। अनि सही गन्तव्य के हो, आफ्नो लक्ष्य के हो, त्यो लक्ष्यको निर्धारण गर्न सक्दैन। यो कुरो विचार गर्नु होला है। के रहेछ, मनलाई पहिला नियन्त्रण राख्ने। मेरो मन ठिक छ कि छैन, मेरो मन सही छ कि गलत छ, म ठिक छु कि छैन भनेर जाँच्ने ठाउँ भनेको भगवानको कथा हो। यो चाहिँ परीक्षा लिने ठाउँ हो। अन्त गयो भने त फलानाले तिमी कति महान कति असल भनेर पाती लाउलान्, त्यो पातीले केही हुँदैन। सत्सङ्गदेखि बेगर अरू सत्सङ्गी व्यक्तिदेखि बेगर अरू व्यक्तिले तिमी सही छौ भन्यो भने आफूले मूल्याङ्कन गर्ने, म कहाँ सही छु कहाँ गलत छु, आफ्नो कमजोरी खोज्ने भनेको हामी स्वयं आफैले हो, अर्कोले खोजिदिने होइन। त्यही भएर भनिन्छ नि, धर्म भजस्व सततं त्यज लोक धर्मान, सेवास साधु पुरुषान् जहि काम तृष्णान्, अन्यास दोष गुण चिन्तनमा सुमुक्ता, सेवा कथा रसमहो नितरां पिबत्तम। हाम्रो जन्म के को लागि भएको? धर्म भजस्व सततं त्यज लोक धर्मान, धर्मलाई भज्ने, धर्म गर्ने भन्छौँ हामी, धर्मलाई भज्ने। भागवतमा के भन्नुभयो? धर्म भजस्व सततं त्यज लोक धर्म। धर्म भने के त? हामीले सोध्छौँ धर्म भने चाहिँ ओहो भजन गाएको गाएको छ गाएको छ, भगवान्लाई सम्झेको चाहिँ छैन। आजकल त्यही त फेसन भएको छ नि, भजन फेसन भएको छ कि छैन? भगवान्लाई चाहिँ बिर्स्या छ, गाएको चाहिँ छ घाँटी सुक्ने गरी। भजन भयो, घाँटी गलो बसिसक्यो, भगवान्लाई सम्झाएको छैन, त्यो भजन हुन सक्दैन। ताल नमिलोस्, सुर नमिलोस्, लय नआओस्, केही छैन, तर भगवान्लाई सम्झनु धर्म। धर्म भजस्व सततम। धर्म भनेको के हो? धारणा धर्म मिथ्याहु धर्मो धारयते प्रजा भनेको छ। धर्ममा अडिने के के हुन् हामी अडिने चिज? धृति क्षमा दमोस्तेयम। धर्ममा अडिय भनेको छ है, धर्म गर्ने होइन, धर्ममा अडिने। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धैर्यवान, जो व्यक्तिले धैर्य गर्न सिक्दछ, जान्दछ, धैर्यमा बस्दछ, त्यो व्यक्ति धार्मिक हो। टन्न चन्दन लाछ, गलाभरि माला लाछ, अलिकति दुःख पर्यो रुँदै हिँड्छ, सुख पर्यो मात्तिन्छ, अरूलाई पीडा दिन्छ, कष्ट दिन्छ भने त्यो धार्मिक होइन। धार्मिक हुन के हुनु पर्यो? सहने व्यक्ति, सहनशीलता भएको व्यक्ति, क्षमादान गर्ने व्यक्ति, आफ्ना इन्द्रियलाई निग्रह गरेको व्यक्ति। इन्द्रिय पनि कतिवटा छन्? 11वटा।
के के हुन्? 10 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यतिको जसले रोक्न सक्छ, बसमा राख्छ, त्यो के हो? धार्मिक व्यक्ति। काहीँ नजाओस्, मठ मन्दिरै नजाओस्, सत्सङ्गमा नजाओस्, कतै नसुनोस्, तर यतिमा काबुमा राखेको छ भने त्यो पनि धार्मिकै हो। दम अस्तेय भनेको चोरी नगर्नु, इन्द्रिय निग्रह, बुद्धिमान, अक्रोध, नरिसाउने, यस्ता व्यक्तिलाई धार्मिक भनिन्छ। धर्ममा यति कुरामा अडिने, यो कुरा चाहिँ के हो? धर्म हो। त्यही भएर भनिएको छ कि मनलाई निग्रह गर्ने। यहाँ के प्रसङ्ग आयो त भन्दा तब व्रतको प्रसङ्गमा मन चञ्चल गर्ने। व्रत बस्छौँ नि, हामी दिदीबहिनीहरू हामी के गर्छौँ यहाँ आजकल, भोलिदेखि ए भोलि हामी पानीसम्म नखाइकन व्रत बसेको छ भाइ भन्दै हिँडेको हुन्छ। नखाएर मात्रै व्रत हुन्छ? उपसमीपै वासो जीवात्मा परमात्मनो उपवास सविज्ञेयो न तु कायस्य शोषणम्। जीवात्मा परमात्माको समीपमा रहनु व्रत हो। भोकै पनि बस्ने, आहार नगर्नु पनि भनिएको छ। तर त्यतिखेर भगवान्लाई बिर्सेर आजकल त के हुन्छ, हाम्रो तिज भएन, तिज आएछ भनेको प्रसङ्ग कथा त तिजेको त आयो नि। हेर्नुहोस्, तिज आउन भोलि अझै बाँकी छ, एक महिना अगाडिसम्म नाचेर धुनधान भइसक्यो। अब व्रत तिजको व्रत भोलिको लागि अस्तिदेखि एक महिनादेखि अगाडि खाएर हुन्छ, त्यही पनि खाना हुने चिज खाएको छ र? खाना हुने चिज खाएको छ ल व्रतमा भन्नुहोस् त। शिवजीको व्रत रे, अनि त्यो बोतलको पनि खाएकै छ, ती चौटा पनि खाएकै छ, सबै खाएको छ, अनि रुद्राक्षको माला लाछ। भगवानको माला लाएर त्यस्तो खाना हुन्छ? मैले यहाँ त कति खानुहुन्न, यहाँ मैले यहाँ मिडियाबाट हेरिरहनु भएको छ, युट्युबबाट मैले लाइभ गरिरहेको छु, हेरिराख्नु भयो होला। के त भन्दा व्रतको लागि भनेको के त भन्दा जीवात्मा परमात्माको सन्निधिमा रहनु नै के हो त? त्यो व्रत हो। न तु काय शोषण भनेको शरीरलाई शोषण गर्ने, सुकाउने मात्रै व्रत हुँदैन। चञ्चल वृत्तिलाई स्थिर गराउने साधन व्रत हो। व्रत बसेको छ, मनमा चाहिँ वार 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 कुरा फुर्या छ, पिर पर्यो भनेको छ, खुइ खुइ गरेको छ, व्रत हो। व्रतको दिन त मन थिर हुनु पर्यो। मन थिर छ, मन थिर यदि छैन भने जति व्रत बसे पनि, एकादशी व्रत बसे पनि काम छैन। सम्पूर्ण भनेको छ नि त, परो योगो मनसा समाधि, दान दिने, व्रत गर्ने, तीर्थ गर्ने, जप गर्ने, होम गर्ने, यी सम्पूर्णको लक्ष्य भनेको मनलाई ठिक ठाउँमा राख्नु। यहाँ व्रत गर्नु पऱ्यो। धेरै समय लाएर द्रौपदी माताले पति मिलोस् भनेर, कस्ता पति? भगवान शङ्कर जस्ता, जसको शरीरमा एउटा वस्त्र छैन। आजकलका नारीले त्यस्ता पति मिलुन् भनेर माग्लान्? जसको पिता माताको ठेगान छैन, जसको कुलै छैन, जसको जातै छैन, जसको सम्पत्तिको नाउँमा एउटा बुढो गोरु छ। भगवान शङ्करको सम्पत्ति के हो? गोरु हो, वृष। धर्म, भगवानको सम्पत्ति के हो? शङ्करको सम्पत्ति धर्म हो। वृष भनेको धर्म हो। त्यही भएर यसरी भगवान शङ्करको कठोर तपस्या गर्नु परे। कृतं निमित्तं हि वरैक हेतोस्तदेव देव तदुपन्न विधानम्। यसरी तिनीले मागेकी हुनाले दैवले द्वारा नै पूर्व निश्चित भएर भगवान शङ्कर यिनको भाग्यमा यही रहेछ। भगवान शङ्करसँग द्रौपदीले 5 पटक, एक फेरि मात्रै मागी छन् त भगवानसँग, हे भगवान मलाई पतिम देही, पतिम देही, पतिम देही, पतिम देही, पतिम देही, 5 पटक भनेपछि पाँचै पटक तथास्तु भनिदिनु भएछ। त्यही भएर हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने हामीले मनले यदि कुनै पनि सङ्कल्प गर्छौँ भने त्यो पुरा भइहाल्छ। हेर्नुहोस्, नराम्रो सङ्कल्प गऱ्यौँ, राम्रो सङ्कल्प गऱ्यौँ, त्यही भएर त कहिले पनि खराब सङ्कल्प नगर्नु भनेको छ। सङ्कल्पे नैव सङ्कल्प भनेको सङ्कल्पको विनाश सङ्कल्पले नै गर्ने, खराब सङ्कल्पको विनाश असल सङ्कल्पले हटाइदिने। हामीमा कहिलेकाहीँ नराम्रो सङ्कल्प, ओहो म यसलाई यसो गर्छु, यसलाई नगरी छोड्दिनँ, त्यो पनि पुरा हुन्छ। ओहो म त भगवान्लाई प्राप्त गरेरै छाड्छु, यो सङ्कल्प दृढ सङ्कल्प, निश्चय गर्यो भने भगवान्लाई चिन्छ, चिन्दछ, जान्दछ। त्यही भएर खराब सङ्कल्प हामीभित्र आउनै नदिने। मनमा सङ्कल्प भयो कि त्यो संस्कार बसेको, त्यो त्यहाँ बस्यो भगवान्ले पुरा तथास्तु भनिदिइहाल्नुहुन्छ, त्यो खराब सङ्कल्प पुरा हुन्छ। त्यही भएर राम्रो सङ्कल्प गऱ्यो भने त राम्रो सङ्कल्प त भगवान्ले पूर्ण गर्नुहुन्छ। त्यही भएर कहिले पनि नराम्रो सङ्कल्प हामीबाट नआओस्। यहाँ भनेको छ, यथैव कृष्णोक्तवती पुरस्तान्नैकं पतिं मे भगवान् ददातु सचापेयं वरमित्यब्रवीत् तां दैवो हि वेत्त्या परमं यदत्र। यसरी भगवान शङ्करले द्रौपदीलाई वरदान दिनुभयो। यदि चैवं विहितं शङ्करेण धर्मो अधर्मो अनात्र ममापराध गृह्णन्ति मे विधिवत परिमास्यः यथोपदोषं विहितै सहि कृष्णः। साक्षात् भगवान शङ्कर विधान बनाउने पनि मैले द्रौपदीलाई 5वटा पति हुने वरदान दिएँ, यो धर्म अधर्म जेसुकै होस् विधान उसको विधिको विधान त्यही छ। हामीले सोध्छौँ मलाई दुःख भयो भगवान्ले किन दिनुभयो होला, हाम्रो भाग्य यही छ। त्यही भएर त त्यो कुनै अपराध होइन। द्रौपदीलाई 5वटा पति मिलोस् भनेर भगवान शङ्करले दिनु अपराध, त्यो पाप होइन। त्यही भएर अब किनभने पाण्डवहरूको लागि पनि प्रसन्न गराउनको लागि अब के गर्नुभयो त, पाणी ग्रहण गर्नुभयो। विधाताले नै यिनी कृष्णको 5 पाण्डवको पत्नी बनाउनको लागि पठाउनु भएको रहेछ। हे व्यासजी, द्रुपदले भन्नुभएको विधाताकै रहेछ, द्रुपद र व्यासजीको संवाद छ यो। यसरी पठाउनु भएको रहेछ। वैशम्पायन भन्नुहुन्छ, ततो ब्रवीद भगवान धर्मराज मतैव पुण्याहमुत व पाण्डवेय अद्य पौषं युगमुपैति चन्द्रमा पाणिं कृष्णायास्तं गृहाद्यां पूर्वं। त्यसपछि व्यासले धर्मराज युधिष्ठिरसँग भन्नुभयो। त्यसपछि के गर्नुभयो, धर्मराज युधिष्ठिरसँग भन्नुभयो, हे युधिष्ठिर, आज अत्यन्त पुण्य दिवस छ, अत्यन्त पवित्र दिन छ, पुष्य नक्षत्र छ। यो दिनमा अब भगवान कृष्णसँग हे युधिष्ठिर पाणी ग्रहण गर भन्नुभयो। व्यासजीले युधिष्ठिर महाराजीलाई ततो राजा याज्ञसेनी सपुत्र जन्मार्थमुक्तं बहु तद तदग्रं समानयामास सुतां च कृष्ण माप्लभ्य रत्नैर्बहुभिर्विभूप्यः। त्यसपछि के गर्नुभयो, अब व्यासजीले यो आज्ञा दिइसकेपछि द्रुपद राजाले पनि अब छोरी निर्णय गर्नुभयो। अब सबैलाई वर वधु पहिला त्यो मत्स्य भेदन सकिसकेपछि फेरि बिहा गर्ने कार्यक्रम आएको यो। मत्स्य भेदन गरेर द्रौपदी त ल्याइसक्या हो, ल्याइसकेपछि फेरि पनि विधिपूर्वक विधि विधानपूर्वक विवाह गराउने योग्य यहाँ विचार गरेर अब समस्त सर सामग्रीहरू द्रुपद राजाले मगाउनु हो र सम्पूर्ण कृष्णलाई विधिवत स्नान गराउनु हो। विभिन्न प्रकारका रत्नमय आभूषणहरूले के गराइदिनु हो, सुशोभित गराइदिनु हो कृष्णलाई, द्रौपदीलाई। ततस्तु सर्वे सुहृदो नृपस्य समाजग्मुं सहिता मन्त्रिणः सह द्रष्टुं विवाहं परम प्रतीता द्विजास पौरास यथा प्रधान। त्यसपछि के गर्नुभयो, सबैलाई निमन्त्रणा गर्नुभयो, आफ्ना मन्त्रीहरू, सम्पूर्ण देशका राजाहरूलाई, पुरवासीहरूलाई, ब्राह्मणहरूलाई। अब विवाह गराउनको लागि योग्य ब्राह्मण पनि चाहियो, वेद पढेको ब्रह्मनिष्ठ ब्राह्मणलाई बोलाउनु भयो र सबैलाई विवाहको तयारी। ततोस्य वेश्माग्जनपोशोभितं विस्तीर्ण पद्मोत्पलभूषिताजिरं बलौघरत्नौघ विचिर्यमा बभौ नभो यथा निर्मल तारकान्वितः। त्यसपछि पुरुष श्रेष्ठ अत्यन्त द्रुपदका दरबारमा के हुन थाल्यो त, आँगन चाहिँ कमलै फुलले सजाउन थाल्यो रे। आँगन नै हाम्रो सामान्य छोरीको विवाहमा त कस्तो उत्पात हुन थालिसक्यो अहिले, उत्पात हुन्छ कि हुँदैन? ए 4 दिन 1 महिना अगाडिदेखि बत्ती पिलिक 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 हाले हुन्छ होइन, कति सजी सजाउ सज धज होइन, तामधाम तडक भडक कति हुन्छ सामान्य छोरीका विवाहमा। लौकिकमा त भने त सामान्य कृष्ण हुने नि, यिनी कृष्णलाई चाहिँ अब विवाहको तयारीको लागि आँगन सजाउन थाले।
विभिन्न प्रकारका राजभवनहरू पनि विभिन्न प्रकारले, जसरी आकाशमा ताराहरू शोभायमान देखिए। आकाशको शोभा के हो? तारा र चन्द्रमा। आकाशको शोभा यदि तारा छैन, चन्द्रमा छैन भने त्यो आकाशलाई शोभा हुँदैन। आकाशको शोभा भनेको तारा र चन्द्रमा हो। ततस्तु ते कौरव राजपुत्रा विभूषिता कुण्डलिनो युवान महार्य वस्त्राम्बर चन्दनोक्षिता कृताभिषेका कृत मङ्गल क्रिया। अब माङ्गलिक क्रियाहरू हुन थाले, विभिन्न प्रकारका बाजाहरू बज्न थाले। यता फेरि युवा अवस्थाका पाँच पाण्डव, पाँच पाण्डव भर्खरका युवा छन्, धर्म नै युधिष्ठिर छन्, इन्द्रका छोरा अर्जुन छन्। कति राम्रा थिए होला नि त, सोच्नुहोस् त, कल्पना गर्नुहोस् त। युधिष्ठिर महाराजजी युवा अवस्था हुँदा कति सुन्दर हुनुहुन्थ्यो होला, अर्जुन इन्द्रका छोरा कति सुन्दर हुनुहुन्थ्यो होला, वायुका छोरा भीमसेन कति सुन्दर हुनुहुन्थ्यो होला। देवताका त सन्तान हुन्। नकुल सहदेव अश्विनी कुमारका सन्तति ती छोराहरू कति सुन्दर, युवा जवानका छन्, अति सुन्दर देखिन थाले। ती सबैलाई आभूषण वस्त्र अलङ्कारहरूले सुशोभित पार्न थाले, अति सुन्दर रमणीय देखिए। कुण्डलहरू लगाउन थाले, अभिषेकहरू गर्न थाले र विभिन्न बहुमूल्य कपडाहरू लगाए। शरीरभरि केसर बेसार, केसर भनेको पहेँलो, विवाह गर्ने चलन छ। हिजो आज आएको छ नि, के हो त्यो, के अरे नामै बिर्सेँ मैले, के हो अरे त्यो, मेहन्दी रे, ल मेहन्दी मेहन्दी भनेर धुमधाम गरेर यो पहिल्यैदेखि थियो। हेर्नुहोस् किन लगाइएको त्यो थाहा छ? बेहुला बेहुलीले त्यो बेसार किन लगाएको थाहा छ? बेहुली पनि रोगी होली, बेहुलो पनि रोगी होला, पछि सर्लान्, त्यो रोग बेसारले के गर्छ, रोग निको पार्छ। हेर्नुहोस् सकभर एन्टिबायोटिक हो त्यो बेसार भनेको। त्यो रोग नलागोस् भन्नको कुनै फेसनको लागि होइन यो। किनभने पति पत्नी सँगै बस्दाखेरि पतिको रोग पनि पत्नीलाई नसरोस्, पत्नीको रोग पनि पतिलाई नसरोस् भनेर त्यो मेहन्दी लगाउने चलन हो। त्यो मेहन्दी होइन, अहिले हातभरि जम्मै के के लाछ के लाछ होइन। बेसार त सकभर महिनामा एकपटक जम्मै जिउमा लाउनु भनेको छ। बेसार यदि सकिन्छ भने आफ्नो होइन अर्ग्यानिक घरमै रोपेको बेसारलाई पिँधेर पुरै जिउभरि महिनाको एक दिन लगायो भने हाम्रो शरीरमा कहिले पनि चर्म रोग, छाला सम्बन्धी रोग कहिले पनि लाग्दैन। बेसार भनेको त्यस्तो रोग हो, एन्टिबायोटिक हो। कुनै पनि रोग हेर्नु त्यो व्यक्ति निरोगी हुन्छ। बेसारमा त्यति पवित्र चिज छ, त्यही भएर त हर कुरामा बेसारको महत्त्व आउँछ। यहाँ दलेर के चन्दन लगाइदिए, केसर लगाए, बेसारहरू लगाइदिन लागे। बुक्वा भन्छ नि होइन, बुक्वा बेहुलालाई दुलालाई लगाइदिने। पुरोहिते नाग्नि समान वर्चसा सैव धौमेन यथा विधि प्रभो क्रमेण सर्वे विविशुस्ततस्तदो महर्षवा गोष्ठमिवाभिनन्दिनः। अब विवाहको लागि पुरोहित चाहिँ को थिए त? धौम्य नाम गरेका ऋषि। द्रौपदी र पाँच पाण्डवको विवाहमा वेदमा पारङ्गत धौम्य ऋषि। धौम्य मुनिको प्रसङ्ग भागवतमा पनि आएको छ। हेर्नुहोस्, जब परीक्षित महाराजजीको जन्म भयो, जन्म भइसकेपछि यता युधिष्ठिर महाराजजी अत्यन्त हर्षित हुनुभयो, खुसी हुनुभयो। ओहो, हाम्रो पनि वंश बढ्ने भयो, वंशमा छोराको जन्म भयो। हुन्छ कि हुँदैन? गृहस्थमा बसिसकेपछि सन्तति भइसकेपछि कति खुसी हुन्छ होला, हजुरहरूलाई थाहा छ नि छैन? ओहो, मेरो पहिलो सन्तान भयो, छोरा भयो, छोरी भयो, जेसुकै होस् खुसी हुन्छ। युधिष्ठिर महाराजजीलाई पनि त अश्वत्थामाले आफ्नो वंशै मार्नको लागि ब्रह्मास्त्र प्रयोग गरिदिएका थिए। भगवान् श्रीकृष्णले गर्भमै रक्षा गर्नुभयो। अब बालक त जन्मियो, भगवान्ले रक्षा गरेर जन्मिएको बालकको जन्म हो। अब त्यतिखेर बालक जन्मने बित्तिकै साल नाल नकाटिकन गरिने दान भनिन्छ, जसलाई प्रजातीर्थ। त बच्चा जन्मने बित्तिकै पनि दान गर्ने विधान छ। हेर्नुहोस्, साल नाल नकाटिकन त्यसलाई दान गर्ने तीर्थ प्रजातीर्थ भनिन्छ। दान धेरै गर्नुभयो युधिष्ठिर महाराजजीले। दान दिइसकेपछि अनि धौम्य मुनिलाई यिनको चाहिँ के के छ त जन्म कुण्डली हेरिदिनुहोस् न भनेर अराउनु भएको छ। नामकरण संस्कार नै धौम्य मुनिले गरिदियो हो परीक्षितको। हेर्नुहोस्, पहिला त विष्णुरात थियो उनको नाम, परीक्षितको नाम के थियो? विष्णुरात। किन भगवान् विष्णुले कृष्ण अवतार लिएर गर्भमै रक्षा गरे हुनाले नामै विष्णुरात रह्यो। त्यसपछि अनि मात्रै परीक्षित भएको। जन्म कुण्डली सबै हेरिदिनु भएको धौम्य मुनिले यहाँ फेरि पाँच पाण्डवको विवाह गराइदिने नै को हुनुभयो त? हुनुहुँदो रहेछ धौम्य भनेपछि कति अगाडिदेखिका मुनि हुनुहुँदो रहेछ त। उनको छोरा नातिकोसम्म नामाकरण गरिदिने धौम्य। अब विवाह आफ्नो पिताहरूको विवाह गराइदिने नै धौम्य मुनि। धौम्यजीका साथ विधिवत के गराइदिनु भयो? विवाह मण्डपमा लैजानुभयो। तत समाधाय सवेद पारगो जुहाव मन्त्रैर्ज्वलितं हुतासनं युधिष्ठिरं चाप्युपनीय मन्त्रविन् नियोजयामास सहैव कृष्णया। वेदमा पारङ्गत। हाम्रो आजकल त के के चलन आयो आयो। विवाह भनेको एउटा माङ्गलिक कार्य हो। विवाह भनेको एउटा माङ्गलिक कार्य हुन्छ। यता वेदको मन्त्रहरू ब्राह्मणहरू पढ्दै हुनुहुन्छ, उता चाहिँ जन्ती जति गएर सपेटा सबै खाएको हुन्छ। अब विवाह भयो त त्यो विवाह माङ्गलिक कार्य, त्यस्ता मन्त्र अग्नि संस्कार जगाएको हुन्छ अनि त्यो खाना हुने चिज खाएको हो त। त्यस्तो नभएको विवाह नै हुँदैन अहिले आजकलको जमानामा। ल हेर्नुहोस्, त्यो भोजमा यदि त्यस्तो छैन भने जन्ती नै आदि हुन्छन्। त्यस्तो हुँदैन, जालन गए खान जाने हो वास्तवमा त जन्ती जाँदैनन्।
जाँदैन।
ल
बर खान त त्यस्तो चाहिन्छ अनि।
ल हेर्नुहोस् कति सर्वस्व समाज कहाँसम्म पुगेको छ यहाँ हेर्नुहोस्। त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दा आफ्ना सन्ततिको विवाहमा चाहिँ हामी नौलो डिजाइनले गरौँ न, किन समाज अनुसार नै चल्नु पर्यो र होइन? त्यो नराखिदिने। पाप कर्म भएन, महापाप। त्यत्रो वर वधु लक्ष्मी पार्वती शिव पार्वतीको बिहा भइरहेछ, वेदको मन्त्र भइरहेको छ, ब्राह्मणहरूले पढिरहेका छ, अग्नि संस्कार भइरहेको छ, उहाँ गएर भक्काभक दुई थाल हालेर खाएको छ। अनि त्यो संस्कार पुरा भयो त? दुला दुलैले नि खान्छन्, बाआमाले नि खान्छन्, उताकाले सर्वनाश भयो कि भएन? त्यही भएर अब यहाँ भनेको छ हरका वेदका मन्त्रहरू पाठ भइरहेका छन्, अग्नि प्रज्वलित भइरहेका छ। युधिष्ठिरं चाप्युपनीय मन्त्रविन् नियोजयामास सैव कृष्णया। प्रदक्षिणं तौ प्रगृहीत पाणि समानयामास सवेद पारग ततोभ्यनुज्ञाय तमाजिशोभिनं पुरोहितो राजगृहाद् विनिरेययो। त्यसपछि पुरोहितले के गरिदिए? पाणी ग्रहण, सम्पूर्ण पाणी ग्रहण गरिदिए। त्यसपछि के गरे? युधिष्ठिरसँग पाँच पाण्डव सबै पाँचैजनासँग पाणी ग्रहणको कार्यक्रम समापन गराइदिनु भयो। क्रमेण सानेन नराधिपात्मजा वरस्त्रियस्ते जगृहु सदाकरम् अनन्यन्युत्तम रूपधारिणो महारथा कौरव वंशवर्धना। सबै खुसी भए, हर्षका साथ जय जयकार। पहिला त मत्स्य भेदन मात्रै गरेर द्रौपदी ल्याएको हो, अब विधिवत विवाह त राजाकी छोरी विधिवत विवाह भइरहेको छ, सबैजना खुसी भए, द्रौपदी पनि अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि के गर्नुभयो त भन्दा विवाहको काम सम्पन्न भइसकेपछि यति बेलासम्म भगवान कृष्ण त्यहाँ हुनुहुन्न। फेरि भगवान कृष्ण त पाँच पाण्डवको पक्षमा हुनुहुन्छ। भगवान कृष्ण कति खुसी हुनुहुन्छ होला त कृष्णसँग अर्जुनको विवाह हुँदाखेरि। त्यसपछि कृते विवाहे द्रुपदो धनं ददौ महारथेभ्यो बहुरूपमुत्तमं शतं रथानां वरहेम मालिनां चतुर्युजां हेम खलीन मालिनां। विवाह कार्य सम्पन्न भयो। सम्पन्न भइसकेपछि के गर्नुभयो त? यहाँ भगवान कृष्णले पनि विभिन्न प्रकारका मालाहरू, विभिन्न प्रकारका रथहरू, विभिन्न प्रकारका सजी सजाउ, सुनले मोडिएका हात्तीहरू, सुनले मोडिएका घोडाहरू, यस्ता यस्ता भगवान कृष्णले नै प्रदान गर्नुभयो। हेर्नुहोस्, प्रदान भगवान कृष्ण नै स्वयं आफ्नो पक्षमा हुनुहुन्छ भने कस्तो हुनुहुन्छ होला हेर्नुहोस् त, कति आनन्द भयो होला त्यो विवाह। भगवान कृष्णले हाम्रो हित गरेर हाम्रो पक्षमा हुनुहुन्छ भने कति आनन्द होला त। त्यति अति सर्वसुन्दर दान भगवान कृष्णले अर्पित गर्नुभयो। पृथक पृथक दिव्य दृशां पुनर्ददौ तदा धनं सौमिकरग्निसाक्षिकं तथैव वस्त्राणि विभूषणानि प्रभावयुक्तानि महानुभावः। त्यसपछि चन्द्रमाले पनि त्यस्तै दिए, कसैले प्रचुर धन दिए, कसैले बहुमूल्य वस्त्र दिए, सीमै भएन। अब ती पाँच पाण्डवलाई ओहिरो होइन, पहिला पहिला छोरीबेटीको बिहा गर्दा के हाल्ने चलन थियो? थाल होइन, थाल बाटा होइन, सिलावरका बाटा, स्टिलका थाल लानु होला होइन दाइ? अनि यति सिलावरका थाल, स्टिलका थाल पहिला पहिला, अहिले त त्यो चलन हरायो, अहिले त्यो त्यस्तो देखिँदैन। हेर्नुहोस्, छ त छैन नि, कहीँ स्टिलका थाल छ त?
पहिला त 20 रुपियाँ हाल्थ्यो।
हामीलाई पनि याद छ हेर्नुहोस्, छोरीको विवाहमा एउटा स्टिलको थाल कागतमा बेरेर अनि मेरो फलाना छोरीको बिहा छ भनेर हजुरबाहरू जानुहुन्थ्यो कि होइन। अब यहाँ त के भयो त भन्दा कति आयो कति सीमा छ त दानको होइन। छोरीबेटीको यति आयो भनेर बेलुका कति मखा पर्थ्यो, पर्दैन हिसाब, हर हिसाब हुन्थ्यो त। छोरा पक्षमा त्यस्तै, छोरी पक्षमा यस्तै। हेर्नुहोस् यति रमाइलो बिहा भएको छ पाँच पाण्डवको र द्रौपदीको विवाहमा। भगवान् कृष्णले यति सामग्री दिनुभयो, चन्द्रमाले त्यत्तिकै दिनुभएको छ, अग्नि देवताले त्यत्तिकै दिनुभएको छ, सूर्यले त्यत्तिकै दिनुभएको छ, सम्पूर्ण देवताले दिनुभएको छ। किन त? धर्मकै अवतार युधिष्ठिर हुनुहुन्छ, इन्द्रका छोरा अर्जुन हुनुहुन्छ, वायुका छोरा भीमसेन हुनुहुन्छ, अश्विनी कुमारका छोरा नकुल सहदेव हुनुहुन्छ, सारा देवताकै त सन्तान हुन्। कति आयो होला नि त ती होइन, पञ्चायत साध्य होला त सामग्री। तैपनि युधिष्ठिर महाराजलाई त्यो सामग्रीको महत्त्व छैन है। हामीले भगवान्लाई माग्ने कि भगवानै हजुर मलाई दर्शन दिनुहोस् भनेर माग्ने कि सामग्री माग्ने त? हामीले के विचार गर्नुपर्छ भने भगवान्सँग सामग्री माग्ने होइन। सुदामाजीको कथा आउँछ नि भागवतजीमा, थाहा छ? भागवतजीमा सुदामाको कथा किन ल्याइएको त? भगवान श्रीकृष्ण द्वारकाधीश हुनुहुन्थ्यो, सुनको महलमा बस्नुहुन्थ्यो। सुदामाजीको घरमा खाने अन्न थिएन, वस्त्र लगाउने वस्त्र थिएन। पत्नीको नाम थियो सुशीला, छिमेकीले के नाम राख्थे? कुचैला भन्थे। कुचैला भनेको मैलो कपडा लगाउने हुनाले कुचैला भनेर नाम राखिदिन्थे। समाजले त्यही त भने, अलिकति गरिब छ भने नाम राखिदिइहाल्छन्, फलाने बोक्सी, नभएकोलाई बोक्सी पनि भन्छन् होइन, ए बोक्सी हो यो गाउँबाट निकाल्नुपर्छ यसलाई। भित्री मन पवित्र छ भने पनि छरछिमेकीले के गर्छन्? खेद्छन्, धन छैन भने। सुदामाजीलाई के गर्नुभयो? सुशीलाले पठाउनु भयो। मन चाहिँ पवित्र थियो सुशीलाको। अनि भन्नुभयो पतिदेवलाई, हे पतिदेव हिँड्नुहोस् न, जानुहोस् त द्वारकाधीशमा, द्वारकाधीश हजुरका मित हुनुहुन्थ्यो अरे, अहिले त द्वारकाधीश हुनुहुन्छ अरे, एकपटक दर्शन गरेर आउनुहोस् न, दुःख जान्छ कि। भगवान्को दर्शन गर्न पठाएकी हुन्, माग्नको लागि होइन। हामी निर्धनी छौँ, गरिब छौँ, टन्न धन लिएर आउनुहोस् भनेर पठाएकी होइनन् सुशीलाले। भगवान्को दर्शन गर्नुहोस् न, भगवान्को कृपा हुन्छ कि। सुदामाजी जानुभयो। सुदामाजीले भगवान श्रीकृष्णको त्यत्रो सुवर्णको महलमा गएर म गरिब छु, मलाई एउटा केही कुरा ल्याउनुहोस् भनेर माग्नु भएको छैन। हामी चाहिँ त्यस्ता गरिब थियौँ र हाम्रा मित त्यस्ता थिए भने मितज्यू मलाई यो दिनुहोस् न, कति हुन्थ्यो होला नि हाम्रा माग्नेको लिस्टै सामानका, यो देखे त्यही चाहिएको छ, त्यो देखे त्यही चाहिएको हुन्छ, त्यो देखे त्यही चाहिएको हुन्छ। त भगवान्सँग माग्यो भने के हुन्छ? प्रेम धारा टुट्छ। हेर्नुहोस्, कसैसँग पनि, भगवान्सँग मात्रै होइन, हामीले जो कोहीसँग पनि माग्ने होइन, जानेर कसैले दिन्छ लिने माग्ने होइन, जानेर कसैले दिन्छ हात थाप्ने, तर माग्ने हामीले लौकिक व्यवहारमा नि हेरौँ, कोही हाम्रो मन मिल्ने मित्रता छ, मित्रता भएको व्यक्तिसँग केही धन हामीले मागेका छौँ भने अलिकति माया यो पनि माग्ने नै रहेछ भन्ने अलिकति केही न केही भित्र उसको मनमा चाहिँ बस्छ। त्यही भएर कसैसँग केही नमाग्ने, भगवान्सँग माग्यो भने के हुन्छ? सामग्री मागिस् तँलाई दि ला भनेर दिनुहुन्छ, तर भगवान् चाहिँ छुट्नुहुन्छ। बुझ्नुभयो? भगवान्का मन्दिरमा गएर के माग्नु पर्ने रहेछ? हे भगवान्, के माग्ने? दास हुन पाऊ प्रभु, दास हुन पाऊ प्रभु, हरि शरणको सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ। हामीले धन मागौँला टन्न होला, छोरा मागौँला उसको प्रारब्ध हुन्छ, ऊभन्दा अगाडि हामी मरौँला, हामीभन्दा अगाडि छोरो मर्ला, होइन, काममा नलाग्ने बिग्रेर जाला, त्यो पनि काम छैन। हेर्नुहोस्, जति सरसामग्री छन् सम्पूर्ण के हुन् त? नाशवान हुन्, हुन् कि होइन त? नासिन्छन्। देखिएको सुनिएको भगवद् गीतामा के भनेको छ? पश्यन् शृणन् पृष्णन् जिघ्रन् नश्नन् गच्छन् स्वपन शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन्नपि।
गीताको सबभन्दा लामो
जति गीताको पाँचौँ सबैभन्दा कठिन श्लोक यही हो। यहाँ हेर्नुहोस्, पाँचौँ यहाँ पल्टाउनुहोस् त, यो अध्यायको यो श्लोक ल म देखाइदिन्छु।
पाँचौँ अध्याय हो। यो पढ्नै दुई लाइनको एउटा
यो पढ्नु, पश्यन् शृणन् पृष्ठन् जिघ्रन् नश्नन् गच्छन् स्वपन शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन्नपि। ल यो आठौँ श्लोक हेर्नुहोस् है।
कस्तो खाले चाहिँ यहाँ हेर्नुहोस्, यस्तो छ, उसले उसलाई समाएको, उसले उसलाई समाएको अक्षर छ। यहाँ हेर्नुहोस् त, यहाँ समार लानु त हेर्नु नि पर्छ क्या, यो कहाँको श्लोक भन्ने अब थाहा हुन्न नि त। ऊ यो कति श्लोक, 8औं श्लोक। ल यहाँ हेर्नुहोस् है, म भन्छु यहाँबाट है। पश्यन् शृणन् पृष्णन् गिरि पश्यन् शृणन् पृष्णन् जिघ्रन् नस्नन् गच्छन् सोपन शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन् नपि। 8औं श्लोक होइन, हेर्नुहोस् त। पश्यन् शृणन् पृष्णन् जिघ्रन् नस्नन् गच्छन् सोपन शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन् नपि। उसले उसलाई समाएको अक्षर छ त्यहाँ, छुट्याउन सकिन्छ। पश्यन् भनेको जति हाम्रो आँखाले देखिन्छ, शृणन् भनेको जे जे सुन्छौँ, जिघ्रन सुन्छौँ, यी सम्पूर्ण देखिएर थाहा पाएका जति पनि चिजहरू छन् यी सबै के हुन् त नाशवान हुन्। देखेका, थाहा पाएका, बुझेका, सुनेका, चाखिएका अनि भोगेका यी जे जे कुराहरू छन् यी सबै के हुन् त नाशवान हुन्। यिनले हामीलाई काम दिँदैन। त्यही भएर आखिरी अन्त्य अवस्थामा काम दिने भनेको भगवानको नाम मात्रै हो। त्यही भएर भगवान हाम्रो नेपाली साहित्यका कवि हुनुहुन्छ नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो? रहेछ संसार निशा समान, रहेन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। चितामा जाने बेलामा भन्नुभएको श्लोक हो, आखिर श्रीकृष्ण रहेछ एका। यो भन्ने बुद्धि आओस् हो कि होइन? ल भन्नुहोस् त, याद छ हजुरहरूलाई, सम्झिनु भएको छ? त्यो मसान घाटमा पशुपतिनाथमा मुर्दा पोलेर आउँछौँ नि होइन? अब यहाँ हामीहरू काठमाडौँको पो पशुपतिनाथ, हाम्रो उहाँ बुवाको जलबिरेर छ, घाट कहाँ हो थाहा छैन। बुवाको घाट कहाँ हजुरको थाहा छ त? कहाँ होला हो थाहा होला। घाटमा मलामी गएको बेलामा त्यो कति बैराग हजुरहरू जानुभएको छ नि मलामी, हो कि होइन? मलामी जाँदाखेरि कति बैराग आउँछ, अँ फलानु मर्यो बिचरा भन्छौँ होइन, फलानु मर्यो, उसको गुण याद आउँछ मरेको दिनमा। ओहो हाम्रो पनि त्यो गति चाहिँ याद छैन, हाम्रो पनि एक दिन त्यही गति, ऊ पो मर्यो त उसको लागि किन रुने, ऊ मरेर गइसक्यो, ऊ त सकियो, हाम्रो पो पालो आउँदैछ, के गति हुने हो थाहा छैन, कत्रो जिन्दगी कहाँ छ के छ, होस छ त, कसरी मर्ने हो, के अवस्था होला। त्यही भएर भनिन्छ देह सीतायाम परलोक मार्गे कर्मानुगो गच्छति जीवेका। अब त्यो देह सेवा चितामा सुत्या बेला चाहिँ न त्यो कृष्णसँग मागे धन हामीसँग गयो, त्यो कृष्णसँग मागे न छोरो गयो, न कृष्णसँग मागे पत्नी गई, कोही गयो? त्यही भएर त्यो चितामा सुतेको बेलामा लाने कुरो चाहिँ ठिक पार्नु पर्यो। कृष्ण कन्हैया लालको जय। त्यही भएर यहाँ द्रौपदी भगवान श्रीकृष्ण सारा देवताहरूले जे जे सम्पत्ति दिए पनि युधिष्ठिरको मनमा चाहिँ प्रसन्नता थिएन अरे। आजकल भन्छ नि, यति दाइजो आयो मेरो, यति आयो, टिका लगाएको पैसा यति भन्छ नि, के काम त बेकार हो क्या, केही छ जरुरत छ लाने केही छैन। त्यही भएर द्रौपदी यहाँ यति आयो रे। अब पाण्डवै सह संयोगं गतस्य द्रुपदस्य न बभूव भयं किञ्चित् देवेभ्योऽपि कथञ्चनः। त्यसपछि अब द्रुपद राजालाई के भयो त, ढुक्क भयो, छोरी चाहिँ ठिक ठाउँमा दिएँ मैले, छोरी बिहा गरेर दिन कति आनन्द भयो होला हजुरहरूलाई थाहा छ नि होइन, मैले छोरी चाहिँ राम्रै ठाउँ दिएर छु है भन्ने भएको छ कि छैन होइन। छोरी बिहा गरेपछि ओहो मेरो ज्वाइँ यस्तो रहेछ, यस्तो खाले रहेछ। अब द्रुपदलाई पनि के भयो त, द्रौपदीको बिहा गरिसकेपछि ओहो युधिष्ठिर यस्ता रहेछन्, भीमसेन यस्ता रहेछन्, अर्जुन यस्ता रहेछन्, नकुल यस्ता रहेछन्, ढुक्क आनन्द भएर कुनै कुराको पनि भय रहेन। कुन्ती मासाद्यता नार्यो द्रुपदस्य महात्मना नाम सङ्कीर्तयन्तोस्याः जग्मुपादौ समुर्दवी। त्यसपछि सारा महात्माहरू चाहिँ के गरे त, द्रुपदका सम्पूर्ण कुटुम्ब जति जम्मा भएर कुन्तीलाई प्रणाम गर्न थाले, सम्धिनीलाई। हेर्नुहोस् न, आजकल त तलबाट कहाँ यो सम्धिनी धनी कि म चाहिँ धनी भन्नेमा जान्छ नि होइन, सम्धिनी चाहिँ देखाउने त हो वास्तवमा। यहाँ हेर्नुहोस्, यो भयो। अब सारा ती द्रुपदका कुटुम्बी जति जम्मा भएर कुन्तीलाई गएर प्रणाम गरे। ओहो, यस्ता सन्तानलाई जन्माउने माता कस्ती, आमा कस्ती। आमालाई के गरे त, प्रणाम गरे। कृष्ण छेउमा संविता कृत कौतुक मङ्गला कृताभिवाद श्वासस्तथौ प्रया कृताञ्जलि।
कृष्णले पनि के गरिन् त? रेशमी साडी पहिरिन् र पहिरिसकेपछि के गरिन् त? विनीत भावले खडा भएर नम्र भावले झुकेर, दुलै के हुनु पर्यो? झुक्नु पर्यो नि दुलैको दिनमा। झुक्या हो कि होइन? झुक्या हो, ठिङ्ग हो त गयो, बाजामा नाच्या होला सके। कृष्ण कन्हैया लाल नाच्यो कि नाचेन? बाजामा को को नाच्या बेहुली भए दिन भन्नुहोस् त, यहाँ त आमाहरू धेरै हुनुहुन्न, बेहुली भए दिन बाजा बुङबुङ्गी नाच्या हुन्छ, त्यो गुम्टी कपडा। राधा कृष्ण भगवानको जय होस्। त्यसपछि रूप लक्षण सम्पन्न शिलाचार समन्विता, फेरि गाली गरेर नभन्नु है, फेरि मार्नु होला। द्रौपदी ममवद प्रेमना पृथा शिरवचनम सुसाम। सुन्दर रूप उत्तम लक्षणले के हुनुहुन्थ्यो द्रौपदी माता? रूप त उसै त शीलवती देवीको रूप थियो, सारा लक्षणले युक्त थियो, शील सदाचारले युक्त थिइन्। त्यसपछि के गरिन् त? अब कुन्तीले आफ्नो बुहारीलाई अगाडि राखेर आशीर्वचन दिन थालिन्। अब आजकलका सासुबुहारी भोलि पर्सि बोल्दिनँ अहिले भनेर मुन्टो बटाएर त्यो धान भर्ने बेलामा पर्सि बेलादेखि त बोलचालै हुँदैन सासु बुहारीको, सर्वनाश हो कि भएन? सकियो। बिहा पनि यही हो अहिलेको। अनि ए अब छुट्टै खाउँ भन्यो, बुढीले एकातिर घुरघुर घुरघुर गर्छ, सकियो सर्वनाश। बोलिए राधा कृष्ण भगवानको। अनि के गर्नुभयो? कुन्ती माताले अगाडि द्रौपदीलाई राखेर उपदेश बताउनु भयो, हे द्रौपदी सुन, तिम्रो आज विवाह हो, विवाह गर्यो, विवाह गरिसकेपछि यथेन्द्राणी हरिहये सोहा चैव विवाहसौ रोहिणी च यथा सोमे दमयन्ती यथा नले। जसरी बेटी इन्द्राणी इन्द्रमा, इन्द्राणी भनेकी इन्द्रकी पत्नी शची, इन्द्राणी इन्द्रकी पत्नीलाई शची भनिन्छ। इन्द्राणी जसरी इन्द्रमा, जसरी सोहा नाम गरेकी देवी अग्निमा, रोहिणी नाम गरेकी देवी जसरी चन्द्रमामा, दमयन्ती नाम गरेकी देवी जसरी नलमा, भद्रा नाम गरेकी देवी जसरी कुबेरमा, अरुन्धती नाम गरेकी देवी जसरी वशिष्ठमा, लक्ष्मी माता भगवती माता जसरी नारायणमा भक्तिभाव राख्नुहुन्छ, तिमीले पनि त्यसै गरी आफ्ना पतिमा प्रेम भाव राख भन्नु। पहिला उदाहरण दिनुभयो, यस्तै यस्ता नारीहरू थिए, पतिव्रता नारीहरू थिए, यस्तै गरी आफ्ना पतिलाई प्रेम भाव राखे पति बिग्रिन्छन् त? बिग्रदैनन् नि। पत्नीले यदि पतिलाई प्रेम भावले श्रद्धा भावले पतिको सेवा गरेकी छन् भने पति कहिले पनि बिग्रदैन। जसका पति बिग्रेका छन् आदि कारण त पतिकै कारणले गर्दा हो, किन दुःख पाएको पनि आफ्नै कारणले गर्दाखेरि हो। त्यही भएर यस्तो भाव राख, तिम्रो पति के हुन जाने छ भने पतिमा अनुरक्त राख। जीव सुवीर्य सुरभद्रे बहुशाख्य समन्विता सुभगा भोग सम्पन्ना यज्ञ पत्नी पतिव्रता। पतिव्रता भएर बस, सौभाग्यशालिनी हौ, भोग सामग्री सम्पन्न भौ। त्यसपछि के गर त भन्दा पतिका साथमा यज्ञमा के गर त, तिमीले यज्ञमा पतिका साथमा यज्ञमा बस। अतिथिनागतान साधन वृद्धान बालान् तथा गुरुनि पूजयन्त यथा न्यायं शाश्वते गच्छन्तु ते समः।